बालेन शाह सुकुम्बासीका हत्यारा र गरिब मारा तुरुन्तै राजीनामा दिए। बालेन शाह कुनै विकास प्रेमी नेता होइनन् दर्शकवृन्द, उनी त गरिब मारा र सुकुम्बासीका हत्यारा हुन्। निमुखाको झुपडीमा डोजर चलाएर ससाना बालबालिकालाई सडकमा पुर्याएर र वृद्ध वृद्धाहरूलाई मर्न बाध्य बनाएर बालेनले काठमाडौँलाई स्मार्ट सिटी होइन शमशान बनाउँदैछन्। 17 वर्षीय बालक र 61 वर्षीय वृद्धको रगतले बालेनको हात रङ्गिएको छ। सत्ताको मादमा अन्धो भएर गरिबको पेटमा लात हान्ने यस्तो क्रूर शासकलाई एक मिनेट पनि कुर्सीमा बस्ने अधिकार छैन। बालेन शाह, तिमीले विकासका नाममा सुरु गरेको यो गरिब संहारको मूल्य चुकाउनै पर्छ। तिम्रो डोजरले घर मात्र भत्काएको छैन, मान्छेको बाँच्ने आशा नै मारेको छ। त्यसैले आज सारा सुकुम्बासी र न्यायप्रेमी जनताको एउटै आवाज छ, गरिब मारा बालेन सरकार मुर्दाबाद, सुकुम्बासीको हत्यारा बालेन शाह राजीनामा दिए। बालेनले देशैभर डोजर आतंक फैलायो। दुईजना सुकुम्बासीले राज्यको आतंक सहन नसकेर आत्महत्या गरे। आज सर्वत्र चर्चा छ, बालेन सरकारले नागरिकलाई आत्महत्या गर्न बाध्य बनाएर उनी आज त्यही कुर्सीमा कुन नैतिकताले बसिरहेका छन्? के उनलाई लाज लाग्दैन? 17 वर्षीय किशोर रबिन तामाङ, जसको सपनाको संसार भर्खर सुरु हुँदै थियो, लाउला र खाउला भन्ने उमेरमा उनी बालेनको डोजर आतंकबाट मानसिक रूपले आहत भएका थिए। गाउँमा जाए जेठा केही नभएको र अहिले बसिरहेको ठाउँमा बाहिरिनु परेपछि उनी भविष्यको चिन्ताले पिरोलिएका थिए। त्यही पिर र सरकारी दबावको कारण उनले आफ्नै घरको शौचालयमा झुन्डेर आत्महत्या गरे। यो आत्महत्या होइन, यो बालेन शाहले गराएको संस्थागत हत्या हो। त्यसैगरी बल्खु स्थित सुकुम्बासी बस्तीमा डोजर चलेपछि 61 वर्षीय वृद्ध इन्द्रबहादुर राईले बागमतीमा हाम फाले। उनको लास फेला पर्दा बालेनका अन्धभक्तहरू फेसबुकमा ताली बजाइरहेका थिए। उनी आफ्नो वर्षौंको पसिनाबाट बनेको घर भत्केको हेर्न सक्दिन भनेर बस्तीबाट हिँडेका थिए। के एउटा वृद्धलाई आफ्नो ओत खोसिएको देख्नुभन्दा मृत्यु रोज्नु उत्तम लाग्ने यो कस्तो विकास हो? बालेन शाह, तिम्रो न्युयोर्क बनाउने सपनामा कति गरिबको रगत मिसिनुपर्ने हो? हिजो केपी शर्मा ओलीको नेतृत्वमा रहेको तत्कालीन सरकार विरुद्ध जब जेनजी पुस्ता सडकमा उत्रियो तब माहौल अर्कै थियो। सामाजिक सञ्जालको प्रतिबन्ध, बढ्दो भ्रष्टाचार र कुशासनका विरुद्ध आवाज उठाउँदा उठाउँदै 76 जना निर्दोष नागरिकले ज्यान गुमाउनु पर्यो। त्यति बेला सडकदेखि सामाजिक सञ्जालसम्म सरकार हत्यारा हो भन्दै प्रधानमन्त्री र मन्त्रीहरूको पुतला जनाउनेदेखि आज बालेनको यो अमानवीय अपराधमा किन मौन बसिरहेका छन्? बालेन सरकार गठन भएको 24 घण्टा नबित्दै केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो। के ती 76 जनाको रगतको मूल्य र आज बालेनको डोजर आतंकले मरेका सुकुम्बासीको रगतको मूल्य फरक छ? के कानुन बराबर होइन? के कानुन एउटै होइन? ठुलालाई चैन सानालाई ऐन हो? केपी ओली आफैले बन्दुक बोकेर गोली हानेका थिएनन्, तर राज्यको संवेदनहीन नीति र दमनकारी सोचका कारण मान्छे मर्दा उनी हत्यारा दरिए। यदि त्यो तर्क सही थियो भने आज बालेन शाहको सडक, उनको हट र बिना विकल्प चलाएको डोजरका कारण दुई दुईजना नागरिकले अकालमा ज्यान फाल्नु पर्दा बालेनले हत्यारा किन नभन्ने? हिजो त्यही जेनजी आन्दोलनको राप ताप र परिवर्तनको नारामा टेकेर शहीदको रगतको जगमा उभिएर सत्तामा पुगेको यो बालेन सरकार आज त्यही रगतको अपमान गर्दैछ। सुकुम्बासीको व्यवस्थापन गर्ने नाटक गरेर किर्तिपुरको होल्डिङ सेन्टरमा हुल्ने काम भयो, तर ती सेन्टरहरू मानवताको रक्षा गर्ने ठाउँ होइनन्। ती त नाजी कालका कन्सन्ट्रेसन क्याम्प र अध्यारा जेलहरूभन्दा कम छैनन्, जहाँ मान्छेलाई नागरिक होइन कैदी जस्तो व्यवहार गरिन्छ। मानवतालाई तिलाञ्जली दिएर गरिबको आँसु र लासमाथि ठडिएको विकासको यो विद्रूप संरचना र बालेनको कुर्सी अब धेरै दिन टिक्नेवाला छैन। इतिहास साक्षी छ, जसले गरिबको रगतसँग होली खेल्छ उसको पतन निश्चित छ। नैतिकताको टाट पल्टिएको अवस्था र बालेनको दोहोरो मापदण्ड। बालेन शाह र उनका पार्टीका नेताहरूले चुनाव अघि र सुरुवाती दिनमा ठुला ठुला गफ दिँदै भनेका थिए, दर्शकवृन्द, डोजर त चल्छ तर पहिला भ्रष्टहरूको महलमा चल्छ, अकुत सम्पत्ति कमाउनेहरूको घरमा चल्छ। तर आज वास्तविकता के छ? ती ठुला सहकारी ठगहरू, अर्बौं डकार्ने भूमाफियाहरू र सहरका मुटुमा सरकारी जग्गा हडपेर बस्ने पहुँचवाला पुँजीपतिहरू कुन दुलोमा लुकेका छन्? बालेनको डोजरको सेन्सरले केवल गरिबको झुप्रो र सुकुम्बासीको ओत मात्र किन देख्छ? माफियाको भव्य महल र भ्रष्टको गेट देख्ने बित्तिकै बालेनको डोजरको इन्जिन किन ओभरहिट भएर थन्किन्छ? के यो सरासर गरिबमाथि गरिएको अन्यायपूर्ण प्रहार होइन? यदि बालेन शाहमा अलिकति मात्रै लोकतान्त्रिक नैतिकता र मानवीय संवेदना बाँकी छ भने उनले तत्काल पदबाट राजीनामा दिनुपर्छ। यसअघि सामान्य नैतिक प्रश्न उठ्ने बित्तिकै र ससाना आरोप लाग्दा पनि कैयौँ मन्त्रीहरूले 24 घण्टाभित्र पद त्याग गरेको उदाहरण हाम्रै सामु छन्। तर बालेन, जसको प्रत्यक्ष नीति र दबावका कारण दुई नागरिकले मृत्यु रोज्न बाध्य भए, अरूलाई नैतिकताको डन्डा देखाउने, अरूको कमजोरीमा फेसबुकमा व्यङ्ग्य गर्ने बालेन आफै चाहिँ मान्छेको ज्यान जाँदा पनि कुन उन्मुक्ति खोज्दैछन्। के प्रधानमन्त्री हुनुको अर्थ कानुन र नैतिकताभन्दा माथि हुनु हो? यदि साँच्चै सुकुम्बासी समस्या समाधान गर्ने मनसाय हुन्थ्यो भने पहिले उनीहरूको पहिचान र उचित व्यवस्थापन गरिन्थ्यो, नक्कली र सक्कली छुटाइन्थ्यो, अनि मात्र डोजर चलाइन्थ्यो। तर यहाँ त पहिला मान्छे मार्ने र घर भत्काउने अनि मात्र व्यवस्थापनको कुरा गर्ने उल्टो र आत्मघाती बाटो रोजियो। बालेन शाह, तिम्रो आँखाले नक्कली र सक्कली सुकुम्बासी छुटाउन सकेन कि तिमी जाना जानी अन्धो बनेका हौ? अनधिकृत संरचना भत्काउनुपर्छ हामी मान्छौँ। सहरको सौन्दर्य बिगार्ने नक्कली सुकुम्बासी र भूमाफियालाई तह लगाउनु तिम्रो कर्तव्य हो, त्यसमा कसैको दुईमत छैन। तर जसको यो सहरमा एउटा झुपडी बाहेक केही छैन, जसको पुस्ता यही माटोमा पसिना बगाउँदै मर्यो, तिनै वास्तविक गरिबलाई खुल्ला आकाशमुनि पुर्याउने अधिकार तिमीलाई कसले दियो? के तिम्रो इन्जिनियरिङले उचित व्यवस्थापन भन्ने शब्द कहिल्यै पढेन? संसारका विकसित देशमा पनि सुकुम्बासी छन्, हुन्छन्, तर त्यहाँ पहिले उनीहरूको गाँस र बासको ग्यारेन्टी गरिन्छ अनि मात्र संरचना हटाइन्छ। तिमीले त पहिले डोजर चलायौ अनि मान्छे मरेपछि जेल जस्तो होल्डिङ सेन्टरको गफ दियौ। यो कस्तो न्याय हो? पहिले बासको व्यवस्था गर्ने कि पहिले बास खोज्ने? तिम्रो यो उल्टो बुद्धिले आज काठमाडौँका गरिबहरूको रगत मागेको छ। बालेन शाह, तिम्रो इन्जिनियरिङले नक्सा त बनायो होला, तर मान्छेको मुटुको धड्कन र परिवारको संवेदना पढ्न सकेन। सहर सुन्दर बनाउन घर भत्काउनु पर्ला, तर मान्छेको आत्मा र बाँच्ने आधार नै भत्काउनु कुन स्तरको सभ्यता हो? तिमीले विकासको नाममा काठमाडौँको सडकलाई रगतले भिजाएका छौ। तिम्रो त्यो स्मार्ट सिटीको जगमा निर्दोष गरिबका लासहरू पुरिएका छन्। के तिमी ती लासमाथि उभिएर महानगरको रिबन काट्न सक्छौ? यो विकास होइन, यो त गरिब विरुद्धको वर्गीय युद्ध हो। तिम्रो डोजरले इट्टा र सिमेन्ट मात्र होइन, एउटा परिवारको दशौं वर्षको सङ्घर्ष र भविष्यको आशालाई एकै क्षणमा धुलोमा मिलाइदिएको छ। 17 वर्षीय बालकले झुन्डिएर ज्यान फाल्नुपर्ने परिस्थिति बनाउनु भनेको तिम्रो शासनको सबभन्दा ठुलो असफलता र अपराध हो। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर कुल बन्ने बालेन सडकमा आएर ती रुवाबासी गरिरहेका आमाहरूको आँसु पुस्ने हिम्मत छ? तिम्रो सफ्टवेयरले सडकको ढुङ्गा र सिमेन्ट मात्र देख्छ, तर त्यही ढुङ्गामा ओत लागेर बसेका बालबालिकाको भोग र डर देख्दैन। तिमीले लगाएको डोजरले घर मात्र होइन, एउटा सिङ्गो पुस्ताको राज्यप्रतिको भरोसा भत्काएको छ। गरिबको झुपडीमा आगो लगाउनु र उनीहरूलाई मर्न बाध्य पार्नुलाई तिम्रो अन्धभक्तहरूले साहस भन्लान्, आहा भन्लान्, तर इतिहासले यसलाई क्रूरता र अमानवीयताको संज्ञा दिनेछ। फेसबुकमा लाइक बटुल्न गरिबको लासको व्यापार गर्ने तिम्रो त्यो सस्तो लोकप्रियता धेरै दिन टिक्नेवाला छैन। जब भोका जनता सडकमा उत्रिन्छन् तब तिम्रो त्यो डिजिटल साम्राज्य तातो बालुवाको घर जस्तै ढल्नेछ। यो सरकार गरिबको सरकार होइन, यो सरकार त ठुला पुँजीपति, धनाढ्य र सीमित माफियाहरूको सुरक्षा कवच हो। गरिबले ओगटेको 2 आना जग्गामा डोजर चलाउने बालेन सरकारी जग्गा हडपेर ठुला महल ठड्याउने घरानाको अगाडि किन लम्पसार पर्छन्? किन तिम्रो डोजरको तेल माफियाको गेट देख्ने बित्तिकै सकिन्छ? यो देशका 12 लाख सुकुम्बासीले तिमीले किरा फट्याङ्ग्रा सम्झ्यौ? याद राख, सुकुम्बासीहरू यो देशका नागरिक हुन्, भोट बैंक मात्र होइनन्। उनीहरूको पनि पहिचान छ, उनीहरूको पनि संवेदना छ। जब गरिबको धैर्यताको बाँध टुट्छ तब तिम्रो त्यो सुकिला मुकिलाको महल र सत्ताको अहङ्कार अझै एकै क्षणमा खरानी हुनेछ। गरिबको शराबले ठुला ठुला साम्राज्यहरू त ढले भने तिम्रो त्यो चल्ते चलाते कुर्सीको के औकात? अब मौन बस्ने समय सकियो। काठमाडौँको भित्ता भित्तामा हत्यारा बालेन सरकार लेखिन थालिसकेको छ। यो विद्रोहको आगो अब बिस्तारै सल्किँदै गइरहेको छ। 17 वर्षीय रबिन र 61 वर्षीय इन्द्रबहादुरको आत्माले तिमीलाई कहिले माफ गर्ने छैन। तिम्रो इगो शान्त पार्न कतिजनाले अझै ज्यान फाल्नुपर्ने हो? यदि बालेन शाहमा अलिकति पनि मानवीयता र नैतिकता बाँकी छ भने उनले ती मृतकका परिवारसँग सार्वजनिक माफी मागेर तत्काल पदत्याग गर्नुपर्छ। गरिबको लासमाथि ठडिएको विकासको स्तम्भमा इतिहासले थुक्नेछ। बालेन शाह, तिम्रो त्यो क्रूरताको अन्त्य निश्चित छ। या त सुकुम्बासीको उचित व्यवस्थापन गर, नत्र कुर्सी छाडेर हिरासत जाऊ। बालेन शाह, गरिबको रगतले तिम्रो हात रातो छ, नैतिकता छ भने तुरुन्तै राजीनामा दे। दर्शकबिन, सुकुम्बासीको उचित व्यवस्थापनबारे तपाईँलाई के लाग्छ? आफूलाई मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।